हामीहरू आज गन्तीको पुस्तकबाट वचन हेर्नेछौँ। म अघि स्कुटरबाट दुईचोटि लडेँ, अनि दुईचोटि लडेको कारणले गर्दाखेरि चाहिँ आउनलाई ढिलो भयो। अनि नजिकबाट देख्यो भने यो अलिकति कस्तो कस्तो देख्यो, त्यो लडेर यस्तो भएको होइन, यो चाहिँ भोक लागेको हो। किनभने म आज बिहान 6 बजी उठ्दा पनि मैले केही खाने समय पाएन है नि, त्यही भएर त्यो अलिकति यो उदास उदास भएको चाहिँ लडेर होइन, यो चाहिँ भोकाएर हो है। आज हामीहरू यो वचन खासमा मेरो पालो होइन, वचन बोल्ने चाहिँ हाम्रो म्यामको पालो हुनुहुन्थ्यो। आउनु भएको छ उहाँ? छैन होला। उहाँ चाहिँ अचानकै बिरामी हुनुभयो। उहाँ अस्पतालै जानुपर्ने हिसाबले बिरामी भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आज वचन बोल्नु आउनु भ्याएन। अनि त्यस कारणले गर्दाखेरि मैले वचन बोलेको हो। मलाई वचन बोल्नु मनपर्छ, तर यसको चाहिँ अलिकति तयारी त्यति पाएन जस्तो लाग्छ, किनभने म हिजो एकदमै धेरै व्यस्त थिएँ। अरू बेला चाहिँ म अरू मान्छेको जस्तो यो आउने शनिबार हाम्रो साडु भाइको पालो छ, मलाई लाग्छ उहाँलाई वचन बोल्नुहुन्न जस्तो लाग्छ, भ्याउँदैन जस्तो लाग्छ। त्यस कारण मलाई हाम्रो चर्चको अरू मान्छेको पालो भयो भने चाहिँ भ्याउँदैन कि जस्तो लागेर म रेडी गरेर बस्छु। हिजो चाहिँ मैले त्यस्तो गरिनँ, म्याम हो अब त्यत्रो पिएचडी गरेको मान्छे होइन, भ्याउनुहुन्छ होला भनेको बिरामी नै पर्नुभयो क्या, अस्पतालै जानुभयो। त्यस कारणले गर्दाखेरि मैले वचन रेडी गरेको थिइनँ, म अलिकति व्यस्त थिएँ। व्यस्त चाहिँ फुटबल खेलेर हो, अब फुटबल खेलेर भने व्यस्त हुँदैन फेरि है, त्यस्तो खालको व्यस्त भयो। अनि मैले यो वचन चाहिँ हिजो म बिहानदेखि बेलुकासम्म व्यस्त थिएँ। अनि यो मैले बेलुका रेडी गरेको वचन हो, हेर्नु र बाँच्नु भन्ने। हाम्रो ज्योतिसँग आउनुभएको दुईजना भाइ, एकजना राई, अर्को चाहिँ के हो? राई नै हो। होइन, फुटबल खेल्न आउँछ? फुटबल खेल्ने मान्छे चाहिएछ हौ। कपाल हेर्दा चाहिँ खेलाडी जस्तो छ, जिउ हेर्दा पनि खेलाडी जस्तो छ। भरे बात गरौँ ल, खेल्नु आउँछ भने म पैसा दिएर खेलाउन लगिहाल्छु। मलाई फुटबल खेलाडी मान्छे चाहिएको छ। अनि उता हाम्रो भाइ 12 गरेबाट आएको, गोपालको छेउको, के अरे नाम तिम्रो? ऊ पनि होपसको हो? अब मैले देखिनँ त अस्ति जाँदा, तिमी थियौ म जाँदा? ओ देखेन अरे ऊ, ए रेस्टुरेन्टमा हो। ल, त्यही कारणले गर्दा सबै कुरा भयो। अब हामी वचन चाहिँ हेर्नु र बाँच्नु भन्ने विषयमा हेर्नेछौँ, पढ्नेछौँ है। हेर्नु र बाँच्नु। ठ्याक्कै 11 बजेर 10 मिनट गएछ। म बेसीमा आधी घन्टा मात्रै बोल्ने ट्राई आज। आज मैले आधी घन्टा मात्रै बोल्यो भने म खतरा मान्छे, त्यस कारण म आज खतरा मान्छे बोल्ने, आधी घन्टा मात्रै बोलेर। मलाई वचन रेडी गर्दै गर्दा मलाई यो के थाहा छ भन्नुहोस् त? कटन क्यान्डी है। मैले जिन्दगीमा यो कटन क्यान्डी खाएको, मलाई यो कटन क्यान्डी भनेर थाहा थिएन। मामफुली कि के पो भन्थ्यो, मामफुली, मामफुली त्यस्तो मामफुली कि के के भन्थ्यो कि, यसको नाम हाम्रो गाउँमा अर्कै छ, मैले बिर्सेँ, अर्कै छ नि त। कटन क्यान्डी भन्दैन, कटन क्यान्डी त इङ्ग्लिसहरूले भन्ने हो, नेपालीमा यसको नाम के पो भन्छ हौ, मैले बिर्सेँ। तर हँसाउने खालको मामफुली हो कि पामफुली के हो, यस्तो अलिक हँसाउने खालको छ, मैले बिर्सेँ। तर यो खाएको मलाई याद छ। हेर्दाखेरि यत्रो हुन्छ है, यत्रो थियो। अनि क्या खुसी भयो, वा कति ठुलो चक्लेट खानु पाएँ भनेर। यहीँ हाल्यो त सिद्धिहाल्छ एकैछिनमा, एकैछिनमा सिद्धिन्छ कि, ठुलो हुन्छ होइन। खानु भएको छैन कटन क्यान्डी? बडो मजा आउँछ यो खानुभन्दा भन्नु मजा आउँछ क्या, यस्तो गर्ने टक्क, अनि अलिकति थुकथुक हाल्यो भने त यति नै भइहाल्छ, अनि गुलियो हुन्छ। मैले भन्नु खोजेको यो इजी हुन्छ, सजिलो हुन्छ, हलुका हुन्छ, खानु पनि सजिलो हुन्छ, मिठो हुन्छ, गुलियो हुन्छ। अनि त्यतिखेर त सेतो खालको हुन्थ्यो जस्तो लाग्छ मेरो जमानामा, अहिले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरको पाउँदो रहेछ। तर जे होस् यो इजी है, सजिलो हुन्छ। अनि मैले यो किन सन्दर्भ जोड्नु खोजेको भन्दाखेरि कि चाहिँ आजको वचन पनि एकदमै सजिलो छ, हेर्ने अनि बाँच्ने। अन्त टक्क हेर्नु पऱ्यो, मैले तपाईँलाई हेरिरहेको छु, तपाईँले मलाई हेर्नु भएको छ, अनि हामी बाँच्यौँ, हेर्ने अनि बाँच्ने है। त्यस कारणले गर्दाखेरि अनि मैले उत्पत्तिबाट प्रचार गर्यो, प्रस्थानबाट प्रचार गर्यो, अनि आज गन्ती छ। अनि गन्तीदेखि के आउँछ अर्को? लेवी होइन त? के के उल्टो भयो क्या हो? उत्पत्ति, प्रस्थान, गन्ती, लेवी हो। भनेपछि हामी एक स्टेप यता आइसक्यो, यत्तेरिका मिलेन छ भने गन्ती अब लेवीबाट प्रचार गरेको यत्तेरिका भनेपछि त एक स्टेप अहेड आएछ हामी। जे होस् अर्को पालि साडु भाइले प्रचार गरेन नि लेवीबाट, अनि चाहिँ हाम्रो ऱ्याङ्किङ मिल्छ। त्यस कारणले गर्दाखेरि आज चाहिँ यो बडो गन्ती 21 को 9 पद पढ्नुपर्छ। तपाईँले बाइबल निकाल्नु सबैले हुनेले। गन्ती 21 को 9 पद। लेबी छोडेछ नि हामीले, यत्तेरिका लेबी छोड्नु पर्छ भन्नुपर्छ नि विनोद, ए अहिले आएर भनेर हुन्छ। ल यहाँनिर यस्तो छ हेर्नुहोस् है, गन्ती 21 को 9 पद। तपाईँले यहाँ हेर्नुहोस्, म यहाँ हेरेर पढ्छु, जता पढाइ हुन्छ। तब मोसाले एउटा, पढ्नुहोस् न, तब मोसाले एउटा काँसाको सर्प बनाए, त्यसलाई एउटा खामामा झुन्ड्याए, सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। आमेन। कति सजिलो छ के। तब मोसाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्डायो, सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँच्यो। अब यो भन्दा सजिलो उपचार कहाँ होला त भन्नुहोस् त? सर्पले ठुङ्गेर मर्नु आँटेको छ, विष लागेको छ, अब जो गाह्रो भएको छ, सर्प माथि काँसाको सर्पलाई हेर्ने बित्तिकै के गर्यो? आम्मामा, यत्तिको इजी सल्युसन त कहीँ पनि छैन। सर्पलाई हेर्नु पर्यो, माथि काँसाको सर्पलाई हेर्नु पर्यो, त्यसपछि बाँच्यो, सर्पले ठुङ्गे जति बाँच्यो। अब यसको स्टोरी चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि यहाँबाट गन्ती 21 को 4 पदबाट सुरु हुन्छ। त्यहाँनिर के लेखेको छ भन्दाखेरि तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए, तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मोसाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिश्र देशबाट ल्याउनु भयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन, यहाँ तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो भन्छ है। इजरायलीले गनगन गरेको छ, किन लिएर आएको हामीलाई? न खानेकुरा छ, न पिउने कुरा छ, रोटी पनि छैन, एक ठाउँमा लसुन पनि छैन भन्छ, यहाँ लेखेर रहेन, लसुन अदुवाहरू त्यस्तो पनि छैन भन्छ। गनगन गरेको छ इजरायलीहरू है। मैले अब हामीले अरू मानिसको बारेमा त त्यति अध्ययन गर्नु पर्दैन, हामीले बाइबल भएको कारणले गर्दा हामी इजरायलीहरूको बारेमा अध्ययन गर्नु पाउँछ। इजरायलीहरू चाहिँ सबैभन्दा अटेरी जस्तो लाग्छ कि हामी नेपाली त कति राम्रो उनीहरूभन्दा, किनभने यो इजरायलीहरूलाई त परमेश्वरले त्यस्तो मिश्र देशबाट है, त्यस्तो दशर्य आश्चर्य कर्म गरेर लाल समुद्र पारी गरेर यहाँ अहिले उजाड स्थानमा छ उनीहरू। अहिले उनीहरू उजाड स्थानमा हुँदाखेरि पनि बिहान त मन्ना खानु पाएको छ, बटाइको चरा खानु पाएको छ। अनि परमेश्वरले अस्तिको हामीले वचन हेरेको थियौँ, दिउँसो बादलको खामा भएर अनि राति आगोको खामा भएर डोराइरहेछ, र पनि के भन्छ उनीहरूलाई, किन लिएर आएको भनेर गनगन गर्छ। त्यसपछि हाम्रो परमेश्वर कहिलेकाहीँ म जस्तो हो कि जस्तो लिम्बू जस्तो लाग्छ क्या हाम्रो परमेश्वर, रिसाउने खालको है। परमेश्वर रिसाउनुहुन्छ नि, त्यस कारण रिसाउनु is good, त्यस कारण अलिकति झर्किनु पनि पर्छ क्या, हो त्यसो पनि गर्नुपर्छ क्या। परमेश्वर के भन्छ भने यहाँ 6 पदमा हेर्नुहोस् है, तब परमप्रभुले ती मानिसहरूका बिचमा विषालु सर्प पठाइदिनु भयो। देख्नुभयो के पठाइदिनु भयो? त्यस कारण कहिलेकाहीँ रिसाउनु पनि पर्छ। अब म त रिसाउँथेँ, म त सर्प त अब मेरोबाट पनि जाने भन्छ, म त पठाइदिन्छु जस्तो लाग्छ, जाँदैन मित्र, सर्प गएर डस्ने भन्दा पनि जाँदैन होइन, तर रिस उठ्छ नि। परमेश्वरले रिसाउनु भयो अनि विषालु सर्पहरू पठाइदिनु भयो। तिमीले गनगन गर्ने, मैले तिमीलाई यत्रो दुःख गरेर ल्याएँ है, मैले आफ्नै चुनेको, तिमीले मलाई गनगन गर्ने, ल सर्प गएर ठुङ्दै भनेर सर्प गएर पठाइदियो। र सर्पले मानिसहरूलाई डसे र इजरायलीहरूका धेरैजना मरे। मान्छे नै मरेछ त्यहाँ है, धेरैजना के गर्यो अरे? मर्यो। किन मरेको? गनगन गरेको कारणले गर्दा, परमेश्वर रिसाएको कारणले गर्दा। परमेश्वरले के भन्नु, हामी अझै रिसायो भने गाली गर्छौँ होइन, फेसबुकमा के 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 लेख्छ, गाली ए कराउँछ। परमेश्वरले चुप्पो लाएर सर्प पठाइदिनु भयो, सर्पले टोक्यो नि धेरैजना चाहिँ मर्यो। अनि मोसा कहाँ आएर मानिसहरूले भने 7 पदमा, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोसाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। त्यहाँ छ बाइबलमा त्यहाँ? मोसाले के गरेको छ? प्रार्थना गरेको छ। मान्छेहरूले आएर भन्छ, हजुर हामीले अब थाहा पायौँ, मेरो दाजु मरिसक्यो, मेरो भाइ मरिसक्यो, मेरो श्रीमती मरिसक्यो, मेरो आमा बुवा मरिसक्यो। हामीलाई थाहा छ यो सर्प चाहिँ ईश्वरले पठाइदिनु, परमेश्वरले पठाइदिनु भएको, किनभने हामीले गनगन गऱ्यौँ, लु लु मोसा के अरे पास्टर बुवा प्लिज, तपाईँले प्लिज कृपा गरेर प्रार्थना गरिदिनुहोस् परमेश्वरले, होइन भने त हामी त मर्छौँ भनेर उनीहरूले मोसालाई भन्यो। बिचरा मोसाले आएर के गर्छ, के भन्छ उसले? प्रार्थना गर्छ भन्छ। मोसा चाहिँ A1 मान्छे हो के, मोसा चाहिँ A1 मान्छे हो। किनभने यो हामी अहिले 21 अध्यायमा छौँ, तपाईँले यो 20 अध्याय मात्रै पढ्नु भयो भने त्यहाँनिर के छ भने परमेश्वरले मोसालाई के भन्छ भने, मोसा मैले तँलाई ढुङ्गालाई देखाउनु मात्रै भनेको थिएँ, तैँले ढुङ्गालाई दुईचोटि हानिस्, तँ प्रतिज्ञा गरेको देशमा जान पाउने छैनस् भनिदिएको छ क्या भर्खरै। खासमा त मोसा त प्रतिज्ञा भूमिमा जानुपर्ने हो, खाजा आयो गुड। खासमा त मोसा प्रतिज्ञा भूमिमा एक नम्बरमा अगाडि जानुपर्ने हो, तर इजरायलीहरूको गनगन गरेको कारणले गर्दा, इजरायलीहरूले परमेश्वरलाई आदर नगरेको कारणले गर्दाखेरि मोसा जानु पाएन। ए पुरा टेन्सन भएर तनाव भइरहेको छ, के गर्नु के गर्नु भइरहेको हुन्छ, पानी कि पानी भन्छ। अनि परमेश्वर भन्छ तैँले ढुङ्गालाई आज्ञा मात्रै गर्नु भनेछ, उसले ढुङ्गालाई डङ डङ दुईचोटि हानिदिन्छ, त्यसपछि पानी त आउँछ, सबैले खान्छ। तर परमेश्वरले मोसालाई भन्छ, मोसा मैले तँलाई के भनेको थिएँ, ढुङ्गालाई देखाउनु भनेको थिएँ, तैँले हिर्काइस्, अब त प्रतिज्ञाको देशमा जान पाउने छैन। बिचरा मान्छेले हुन्छ परमेश्वर, नो प्रब्लम भन्छ। अनि यहाँ आएर फेरि भन्छ होइन, सर्पले मारिरहेछ, म मोसा भए त के गर्छ थाहा छ, ठिक्क पऱ्यो तिमीहरूलाई, तिमीहरूले गनगन गरेर म उता जानु पाएको छैन, मर तिमीहरू भन्थ्यो। तर मोसा तपाईँ र म जस्तो होइन नि। मोसाले के भन्छ भने नेभर माइन्ड, म प्रार्थना गर्छु। जान्छ बिचरा प्रार्थना गर्नु, परमेश्वरसँग प्रार्थना गर्छ। 8 पदमा पढौँ त, 8 पद यहाँ लेखेको छ त, पढ्नुहोस् त सुरु। परमप्रभुले मोसालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खाँबामा झुन्ड्या, सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। सर्पले डसेकाहरूले त्यो काँसाको सर्पलाई हेर्नु पर्यो, अनि के गरेछन्? बाँच्नेछन्। कटन क्यान्डी खाएको भन्दा सजिलो, कटन क्यान्डी खानलाई त किन्नु पर्यो अनि यहाँसम्म लानु पर्यो, यो त किन्नु पनि परेन, यता हेर्दा मात्रै पुग्यो, त्यो आँखा चाहिँ देख्नु पर्यो त्यहाँसम्म चाहिँ छोरी टक्क हेऱ्यो बाँचिहाल्छ। कति आनन्द के। मलाई यो वचन तयार गर्दा यति खुसी भयो, कति सजिलो छ, केही नै गर्नु पर्दैन क्या, जम्मा कचेराहरू चाहिँ पुस्नु पर्यो, अब देख्दैन, अब चस्मा लाउनेलाई त समस्या होला है माया, टाढाको नदेख्ने नजिक नदेख्ने तिमी, टाढाको नदेख्ने त प्रब्लमै भयो, त्यतिखेर चस्मा थिएन होला, हेर्नु चाहिँ पर्यो बाँचिहाल्यो। कतिजना अल्छीले त हेरेन जस्तो लाग्छ क्या मलाई, बाइबलमा लेखाएको छैन कि, तर कतिले हेरेन होला, त्यस्तो पनि हुन्छ र भन्नु होला, मरिसक्यो। कतिले हेरेन होला है। मोसाले गएर प्रार्थना गर्यो, ल मैले परमप्रभुलाई प्रार्थना गरेँ, परमेश्वरले एउटा सोल्युसन दिनुभएको छ, उपाय दिनुभएको छ, अब मैले यहाँ यी यो खाँबामा यो रुखमा मैले यो काँसाको सर्प झुन्डाएको छु, जसलाई टोक्छ त्यसलाई त्यो गरेर त्यो हेर्नुहोस्, त्यो देख्यो भने बाँच्छ भन्दा कतिले ठ्यात त्यस्तो पनि हुन्छ र, यहाँ मर्नु लागेको छ, विष आइसक्यो यहाँ घाँटीसम्म, त्यहाँ नचाहिने भन्यो भने त मऱ्यो होला क्या तिनीहरू। तर जसले विश्वास गर्यो, त विश्वास गर्यो, एउटा खामा सर्पले डसेका सबैले काँसाको सर्प हेरेपछि बाँच्यो। आमेन। जसले विश्वास गर्यो अनि सर्प हेऱ्यो अनि बाँचेको छ। यही कुराले यूहन्नाले पछि धेरै वर्ष पछाडि, लगभग 500 600 1000 हो कि कति वर्ष पछाडि यूहन्नाले भन्छ, के भन्छ भने धेरै वर्षपछि जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ। आमेन। अब येशूलाई जोडेको छ, जसरी त्यो उजाड स्थानमा सर्पलाई त्यो हेर्दाखेरि त्यो मानिसहरू बाँच्यो, अब चाहिँ मानिसको पुत्र उचालिनुपर्छ अनि त्यो मानिसको पुत्रलाई हेरेपछि चाहिँ मान्छेहरू बाँच्छ है भनेर यूहन्नाले उहाँको इतिहासलाई जोडेको छ। अनि कतिपय बाइबलका विद्वानहरूले के भन्छ भने त्यो सर्प, त्यो खामा, त्यो रुखमा त्यो झुन्डेको सर्प चाहिँ येशू ख्रीष्टको नक्सा हो भन्छ, येशू ख्रीष्टको छाया हो, येशू ख्रीष्टको झल्को दिएको है भनेर भन्छ। अनि त्यो सत्य हो। यहाँनिर गलाती 3:16 भन्छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनी लेखिएको छ। तपाईँ र म हाम्रो पाप, हाम्रो अधर्म मेट्नको लागि चाहिँ येशू प्रभु काठमा झुन्डिनु भयो। अनि लेखिएको छ काठमा झुन्डिने मान्छे श्रापितै हुन्छ। अनि उहाँ हाम्रो साटो श्रापित हुनुभयो। म रिसाउँछु भने येशू प्रभु मेरो रिसको साटो मर्नुभयो। म झुटो बोल्छु भने येशू प्रभु मेरो झुटको साटो उहाँ मर्नुभयो।
त्यसपछि 2 कोरिन्थी 5:21 भन्छ, 2 कोरिन्थी 5:21 के भन्छ भने, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। आमेन। यो पढिदिनुहोस् त एकचोटि सुरु। आमेन। उजाड स्थानमा जब मानिसहरू कष्टमा थिए, जब मानिसहरू मर्नै लागेको थिए, त्यतिखेर काँसको सर्प हेर्दा बाँच्थ्यो भने अबको जमानामा, आजको जमानामा, आजको आधुनिक जमानामा, यो डिजिटल युगमा चाहिँ येशूलाई हेऱ्यो भने चाहिँ मानिसहरू बाँच्छन्। अनि येशू उचालिनुपर्छ, यूहन्नाले त्यही भन्छ, गलातीले त्यही भन्छ, येशू उचालिनुपर्छ भन्छ। अनि त्यसपछि 2 कोरिन्थी 5:21 पनि त्यही भन्छ कि उहाँ पाप रहित हुनुहुन्थ्यो, तर तपाईँ र मेरो पापको सट्टामा उहाँ मर्नुभयो। अनि त्यो मर्नु भएको दिन चाहिँ गुड फ्राइडे हो। त्यो गुड फ्राइडेलाई चाहिँ हामी यो आउने शुक्रबार मनाउँछौँ। 6 बजीदेखि 7 बजीसम्म हामी सबैजना भेला भएर गुड फ्राइडेको सङ्गति मनाउँछौँ। अनि उहाँ मरेको मरेको गर्नु भएन, उहाँ आइतबारको दिनमा बौरी उठ्नुभयो। त्यसलाई चाहिँ इस्टर सन्डे भन्छ। येशू प्रभु बौरी उठ्नु भएको दिन। योभन्दा आनन्दको दिन हामी क्रिस्चियनको लागि अरू हुनै सक्दैन। त्यही कारणले गर्दा यो आनन्दको दिन मनाउनलाई, ओ केटा आति के बेकमा, अनि यो आनन्दको दिन मनाउनको लागि चाहिँ हामीले फुटबल आयोजना गर्दैछौँ। अनि हामी फुटबल ग्राउन्डमा 7 बजीदेखि 8 बजीसम्म परमेश्वरलाई महिमा गर्नेछौँ, वचन सुन्नेछौँ, रमाइलो गर्नेछौँ। आमेन। हामी क्रिस्चियनको लागि इस्टर सन्डे भन्दा अरू दिन गतिलो दिन हुनै सक्दैन क्या। क्रिसमस भन्दा पनि बेटर हो त्यो। किनकि क्रिसमसमा येशू जन्मियो, तर सबैलाई कतिलाई चेलाहरूले नै विश्वास गरेको थिएन येशू प्रभु बौरी उठ्नु छ भनेर, उनीहरूलाई थाहा पनि थिएन। तर येशू प्रभु बौरी उठ्नुभयो। आमेन। त्यो दिन चाहिँ हामी फुटबल खेलेर फुटबल मैदानमा परमेश्वरलाई आराधना गर्नेछौँ। अनि खेल्न जान्नेहरू फुटबल पनि खेल्नेछौँ, हेर्न जान्नेहरू हेर्नेछौँ, तर नेभर माइन्ड। त्यसपछि त्यसलाई भन्छ इस्टर सन्डे, त्यो चाहिँ यो आउने आइतबार। अनि भोलिको आइतबारलाई चाहिँ पाम सन्डे भन्छ। भोलिको आइतबारलाई के भन्छ अरे? पाम सन्डे, पाम सन्डे है। त्यसको नेपालीमा म एकछिनमा भन्छु। यो खजुरको आइतबार भन्छ, त्यो होइन, म एकछिनमा भन्छु, त्यो पाम सन्डे चाहिँ भोलि हो। अनि यो त्यो चाहिँ कहाँनिर सुरु भएको छ भने यहाँ मत्ती 21मा हामी के पाउँछौँ भने, मत्ती 21को 7 पदमा, 7 पददेखि कति पदसम्म? 9 पदसम्म। मत्ती 21को 7देखि 9 हामी पढौँ न, यहीँ हेरेर पढ्दा हुन्छ। ल सुरु। बच्चा ल्याए र तीमाथि आफ्नो लुगाफाटा ओछ्याएर उहाँ त्यसमाथि बस्नुभयो। भिडका धेरैले आफ्ना वस्त्र बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याए। उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। आमेन। यो पाम सन्डे भन्ने शब्द चाहिँ कहाँबाट आएको भन्दाखेरि जब येशू यरूशलेममा प्रवेश गर्नुभयो भोलिको आइतबारको दिनमा, यसलाई पवित्र हप्ता पनि भन्छ। पवित्र हप्ता भनेको येशूको जीवनको अन्तिम एक हप्ता, त्यो पवित्र हप्ता भन्छ। अनि त्यो यरूशलेममा प्रवेश गर्दाखेरि मानिसहरूले आफ्नो वस्त्र, आफ्नो ज्याकेट, आफ्नो पछ्यौरा, आफ्नो गलबन्दी, आफ्नो यो बड्की, त्यो ओढ्ने कुराहरू चाहिँ अछ्याइदियो येशूलाई स्वागत गरेको। अनि कतिजनाले चाहिँ त्यहाँ रुखका हाँगाहरू, कहाँ छ हाँगाहरू देखाउनु भयो, हाँगाहरू पनि ओछ्याइदिएको छ अनि हाँगाहरू काटेको छ। अनि त्यो हाँगा काट्दा चाहिँ पाम भनेको त्यो तेलको रुख भन्छ हामी नेपालीमा, खजुरको रुख भन्छ। त्यो हल्लाको कारणले गर्दाखेरि पाम सन्डे भनेको। नेपालमा भएको भए चाहिँ स्याउला हल्लाउने आइतबार हुन्थ्यो कि, त्यो भन्नु पनि सजिलो के, स्याउला हल्लाउने आइतबार के पाम नि स्याउला होइन। अब यसो आउनुभयो एकछिनको लागि यहाँ आएपछि हामी अब कपडा सपडा त ओछ्याइदिन्छौँ, तर हामी धेरै कपडा ओछ्याउँदैनौँ किनभने जाडो छ नेपालमा, इजरायल जस्तो गर्मी छैन। हामी स्याउला चाहिँ हल्लाउँथ्यौँ कि, कसैले अब के को स्याउला हल्लाउने, अब रुखको स्याउला काट्ने, अब सिरिस सन्डे भन्नु भएन किनभने सिरिसको मात्रै स्याउला नआउनु सक्छ, अनि तितेपाती मात्रै भन्नु भएन। त्यही कारण स्याउला हल्लाउने आइतबार, स्याउला हल्लाएर यसोलाई स्वागत गर्ने, अनि त्यो चाहिँ भोलि हो। अनि यो कुरामा तिनवटा कुरा पाउँछौँ हामी। कतिवटा कुरा पाउँछ अरे? तिनवटा। एउटा चाहिँ गधा छ, डङ्की, गधा, गधा भन्दा मान्छे रिसाउँछन्, खासमा नरिसाउनु पर्ने हो, गधा छ। अनि अर्को चाहिँ भिड छ, भिडहरूले येशूलाई स्वागत गरेको छ, होसन्ना होसन्ना भन्दै गएको छ। अनि अर्को लास्टमा चाहिँ येशू प्रभु हुनुहुन्छ, गधामाथि चढेर आउनुहुन्छ। अब यसलाई अलिकति विस्तृत रूपमा भन्नुपर्दा के भन्छ भने गधा चाहिँ के छ भने यो गधालाई चाहिँ बाँधिएको छ, ऊ चाहिँ बन्धनमा छ, बाँधिएको छ।
अनि त्यस बेलाको जमानामा, येशू ख्रिस्टको जमानामा मानिसहरूले आफू म चाहिँ शक्तिशाली छु, म चाहिँ तागतिलो छु, मसँग चाहिँ धेरै, म चाहिँ खतरा मान्छे भन्नलाई चाहिँ घोडा, जसको धेरै घोडा हुन्थ्यो, जसको धेरै घोडामा चढ्ने सेनाहरू हुन्थ्यो, त्यो मान्छे चाहिँ सबैभन्दा खतरा। तर गधालाई कसैले पनि प्रयोग गर्दैन थियो, लडाइँमा गधाको प्रयोग हुँदैन थियो। यो चाहिँ राजकीय थिएन, गधा चाहिँ राजकीय पशु होइन, ऊ त अराजकीय हो, तुच्छ पशु हो। के अरे मान्छेले त्यति वास्ता नगर्ने, अहिले नेपाली के अरे यो त्यति राम्रो पशुमा गनिँदैन, हेला गरेको पशु हो। तर येशूले त्यही सबैले हेला गरेको, सबैले काम नलाग्ने, सबैले बेकारको भनेको गधालाई प्रयोग गर्नुभयो। आमेन। बुझ्दै हुनुहुन्छ? यसैले गधामा चाहिँ चढ्नुभयो। पशुहरूमा सायद सबैभन्दा लडाइँमा प्रयोग नहुने, शानको लागि प्रयोग नहुने है। अहिले हाम्रो नेपालीको शान भनेको के हो? आइफोन अनि सुनको सिक्री अनि सुनको औँठी। जसको आइफोन छ, जसको सुनको सिक्री छ, औँठी छ, त्यो खतरा। अनि जसको बुलेट बाइक छ, भिएफ बाइक छ, अनि त्यो मोटोरा कि कुनै के के बाइक छ, त्यो खतरा। अनि गाडीमा जसको BMW छ, जसको मर्सिडिज छ, त्यो खतरा होइन। त्यो सोखको कुराहरू आउँछ नि त। अनि अहिले अनि कतिले चाहिँ कुकुरहरू पाल्छ, जर्मन सेफर्डहरू हुन्छ, अलिकति महँगो महँगो कुकुर, त्यसलाई पनि खतरा। तर कसैले गधा पाल्दैन म खतरा भन्नलाई, होइन? कसैले पाल्दैन। कसैले गधा पालेर म खतरा भनेर हेर्ने त त्यही पनि गधै भयो, गधा पनि गधै भयो, अनि यो गधा पालेर म खतरा भन्ने पनि के भयो? गधा नै भयो, दुईजना नै गधा भयो। तर परमेश्वरले, समाजले है, मानिसले यो चाहिँ काम लाग्दैन भन्नेलाई नै प्रयोग गर्नुभयो। आमेन। अनि प्रयोग गर्नुभयो। अनि त्यो गधा पहिला ऊ बन्धनबाट फुस्क्यो, उसलाई बन्धनबाट फुकालेको छ। अनि त्यो गधालाई येशू प्रभुलाई चाहिँ त्यो गधाको कति शान भयो होला क्या, आमा मैले राजाहरूका राजा, प्रभुहरूका प्रभुलाई बोकेको छु। आमेन। हाम्रो परमेश्वर खासमा गधालाई धेरै मन पराउनुहुन्छ नि। यहीँ यो गन्ती पुस्तक अर्को ठाउँमा पनि छ, गधा बोल्छ नि बालामसँग, होइन? त्यही कारणले परमेश्वरले जसले जुन मान्छे चाहिँ काम लाग्दैन भन्छ नि, त्यही मान्छेलाई परमेश्वर चलाउनुहुन्छ के। म खासमा म सेवाकाईमा अलिकति राम्रो भएको पनि मान्छेले गर्दाखेरि यो पास्टर काम छैन भन्छ मलाई मान्छेले, अनि उनीहरूले मलाई जति काम छैन भने त्यति परमेश्वरले मलाई चलाउनुहुन्छ। बुझ्नुभयो? त्यही कारण म कहिलेकाहीँ धन्यवाद भन्छु कि त्यो मान्छे जसले मेरो कुरा काट्छ एकदमै धन्यवाद छ, किनभने उनीहरूले मलाई जति काम लाग्दैन कुरा काट्छ। परमेश्वर चलाउनु त गधालाई हो। घोडा बाइबलमा कहीँ घोडा बोलेको छ त? लु बाइबल पढ्नु छ, कहीँ बोलेको छ घोडा? गधा बोलेको छ नि, कस्तो मजाले बोल्छ गधा, अब मजाले बोल्छ। अनि यहाँ त झन् येशूलाई चढाइरहेको गधाले, ल घोडा पनि होइन कि, कस्तो परमेश्वरले गधालाई रोज्नु। त्यसपछि अर्को आउँछ मान्छेहरू। मान्छेहरूले आज आएर ए होसन्ना होसन्ना, येशू प्रभुको जय होस्, होसन्ना, हालेलुया हालेलुया भनेर कराइरहेको छ। कुन दिनमा गरेको यो? आइतबार। आइतबार भयो, सोमबार भयो, अनि मङ्गलबार भयो, अनि बुधबार, अनि बिहिबार। बिहिबारको दिनमा येशू प्रभुले प्रभु भोज गर्नुहुन्छ। अनि गेत्सेमनीको बगैँचामा प्रार्थना गर्नु जानुहुन्छ। अनि राति रोमी शासकहरूले आएर पक्र्छ। अनि रोमी शासकहरूले पक्रिसकेपछि उसलाई उता त्यो एरेनामा लान्छ सताउनुको लागि। अनि त्यतिखेर शुक्रबारको दिनमा त्यही मान्छेले के भन्छ, त्यसलाई क्रुसमा टाङ्नुहोस् भन्छ। बुझ्दै हुनुहुन्छ? आइतबारको दिन चाहिँ पुरा सेउला हलाउने आइतबार है, सेउला हलाउँदै कपडाहरू भुइँमा राखेर हालेलुया होसना येशू प्रभुको जय होस्, येशू प्रभुको जय होस् भन्यो। सोमबार एक दिन, मङ्गलबार 2 दिन, बुधबार 3 दिन, बिहिबार 4 दिन, 5 दिन पछाडि के भन्छ, त्यसलाई के गर्नुहोस्, क्रुसमा टाङ्नुहोस् भन्छ। त्योभन्दा त अहिलेको बोयफ्रेन्ड गर्लफ्रेन्डको अलिक लामो ठिक छ हौ है। कसैले I love you भन्यो भने एक दुई हप्तासम्म त लभ परिरहेछ क्या, यिनीहरूको लभ त 5 दिनमै ब्रेकअप भयो। चिच्याएर करा हालेलुया हालेलुया भनेर कराइरहेको छ, 5 दिन पछाडि के भन्छ, त्यसलाई क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस्। किनभने त्यो भिडले येशूलाई चिनेको थिएन। त्यो भिडले येशूलाई जुन तरिकाले चिनेको थियो त्यो चाहिँ गलत तरिका थियो। अब 6 मिनट मात्रै छ, म 6 मिनटमा वचन सकिहालेँ। त्यो गलत तरिकाले चिनेको थियो। उनले सोचेको थियो येशू प्रभु चाहिँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, ए खतरा घोडामा चढेर आउँछ, गधामा चढेर आयो है। फर्स्टमै मिस्टेक त त्यहीँ छ। अनि त्यसपछि उनीहरूले सोचेको थियो होला अब येशू प्रभुले चाहिँ सेनाहरू तयार गर्छ, लडाइँ गर्छ, अनि हामीलाई रोमी शासकबाट छुटकारा दिन्छ, हामीलाई पुजारीहरू छुटकारा दिन्छ, अनि येशू प्रभुले हामीलाई रोजगारी दिन्छ, येशू प्रभुले हामीलाई सुशासन दिन्छ, येशू प्रभुले हामीलाई चङ्गाइ दिन्छ भनेर उनीहरूले सोचेको थियो होला। तर येशू प्रभु मानिसहरूलाई सांसारिक रूपमा छुटकारा दिनुभन्दाखेरि आत्मिक रूपमा छुटकारा दिन आउनु भएको थियो। आमेन। येशू प्रभु चाहिँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, तर भर्खरको लागि होइन, अनन्त अनन्तको लागि चाहिँ उहाँ आउनु भएको थियो। अनि येशू प्रभुले के गर्नुभयो भन्दाखेरि चाहिँ अनि उहाँ चाहिँ क्रुसमा चढ्नुभयो। आमेन। उहाँले रोमी शासक मात्रै होइन, संसारको सबै शक्तिहरूलाई उहाँले जित्नुभयो जब उहाँ क्रुसमा पर्नुभयो, उहाँ मर्नुभयो। उहाँ तपाईँ दुईजना राई है, म लिम्बू हो। हाम्रो लिम्बूमा चाहिँ के छ भने 6 महिना माङ्गेना गर्छ, अहिले पनि गर्छ, अहिले म चाहिँ गर्दिनँ, म येशू भएपछि म येशू नै मेरो माङ्गेना हो। हाम्रो माङ्गेनामा चाहिँ के गर्छ भने भाइ, लिम्बू कोही छैन, लिम्बूलाई मजा आउँछ क्या सुसमाचार सुनाउनु। अनि त्यो माङ्गेनामा चाहिँ के छ भने छोरी मान्छेको चाहिँ भाले, छोरा मान्छेको चाहिँ पोथी, कस्तो मिलाएको छ क्या। खासमा केटाको पनि भाले गर्दा भइहाल्थ्यो नि है, केटीको पोथी गरिदिनु नि, उल्टो अरे के। अनि त्यसपछि त्यसलाई पूजा आउँछ, त्यसपछि पूजा गरेपछि त्यसलाई टक्कसँगले लिएर आउँछ, यो भाले भयो मजाले मेरो पोथी भयो, अब म केटा भएपछि केटी भयो, टक्कसँगले काँसाको बटुकामा, काँसाको बटुका काँसा है, धरीबादा सुन्नै भन्थ्यो होला तर सुन्नु हुँदैन, काँसा टक्क पानी हाल्छ। अनि त्यसपछि त्यो पुजारीले के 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 भन्छ नि, टक्क यसो ड्याङ्गै हान्छ, यसो ड्याङ्गै एकैतालमा हान्नु, दुईचोटि हाल्यो भने मिस्टेक, फेरि अर्को ल्याउनुपर्छ, एकैतालमा हान्छ, दुईचोटि हाल्यो भने म पापी भएको त्यस्तो टक्क हान्छ। त्यसपछि त्यसको त्यो मुखबाट रगत आउँछ, टक्क रगतको थोप्लो त्यो बटुकामा पर्छ, अनि बटुकामा परेपछि अनि त्यो मैले स्वाट्टै पिउनुपर्छ, 6 महिनाको पाप सकियो। बुझ्नुभयो? राईहरूको यस्तै के हुन्छ, उनीहरूको वार्षिक रूपमा गर्नुपर्छ। त्यो वार्षिक रूपमा गऱ्यो भने हिन्दूहरूको सजिलो छ। हिन्दूहरूको त्यो मार काट्ने दिनलाई के भन्छ, अष्टमी हो कि नवमी मार काट्छ? हामी क्रिस्चियनलाई के थाहा, तर काट्छ, तपाईँले टेन्सन नलिनुहोस्, काट्छ। त्यो काटेको चाहिँ वर्षभरिको पाप हो। अनि येशू प्रभुले के गर्नुभयो भने अब मानिसलाई मुक्ति दिनु भनेर उहाँ आफै काटिनु भयो। आमेन। उहाँ आफै मर्नुभयो। त्यो मरेको दिन चाहिँ गुड फ्राइडे हो, अनि बौरी उठेको दिन चाहिँ इस्टर सन्डे हो। उहाँ मर्नुभयो। अब तपाईँलाई मैले के गर्नु पर्यो? हेर्नु मात्रै पर्यो, येशूलाई हेर्नु मात्रै पर्यो, हामी बाँचिहाल्छौँ। आमेन। येशूलाई हेर्नु पर्यो अनि हामी बाँच्छौँ। त्यस कारण तपाईँहरू जति अब तपाईँहरू हामी यहाँ दुई खालको मान्छे छौँ, तिन खालको मान्छे छौँ, ज्योतिको साथीहरू साथी, अनि हामी क्रिस्चियन दुई खालको छौँ, अनि ज्योतिको साथी तिन खालको मान्छे छौँ। ज्योतिको साथीहरूले त अब हेर्नु पर्यो, अब बाँचिहाल्छ, प्रब्लम छैन भनेपछि मिलिहाल्यो। हाम्रो चाहिँ हामी चाहिँ यो भिड जस्तो छौँ के, यो भिड जस्तो, यो भिड जस्तो। यो भिडले आइतबारको दिनमा के भन्यो, होसन्ना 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 पुरा गीत गायो, वर्सिप गर्यो है, के के गर्यो, के के गर्यो, 5 दिन पछाडि क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस् भन्यो। अनि हामी पनि त्यस्तै छौँ। क्रिस्चियन त हो, the question, प्रश्न चाहिँ के छ, हामीले येशूलाई चिनेको छ कि छैन भन्ने कुरो हो कि। येशूले चिनेको छ भने ठिक छ, छैन भने फेरि चिन्नुपर्छ। आमेन, हालेलुया। अनि सजिलो छ, के गर्नु, जम्मा येशूलाई हेर्नु पर्यो, अनि त्यसपछि अनि बाँच्नु पर्यो है। येशूलाई हेर्ने अनि बाँच्ने। म तपाईँलाई आज धेरै कुरा भन्न चाहदिनँ। हामीले येशूलाई हेर्नुपर्छ। आमेन। अनि हामीले येशूलाई हेरेपछि चिन्नुपर्छ, अनि हामीले येशूलाई हेर्छौँ अनि चिन्छौँ भने हामी बाँच्छौँ। ज्योतिको साथीभाइहरू, जिन्दगी त जम्मा 80 हो, अब यही चाउचाउहरूले पिज्जाहरूले 80 पनि नकाट्ला, त्यसपछि स्वर्ग जानुपर्छ। अनि स्वर्ग लाने चाहिँ येशू नै हो, अरू उपाय छैन, येशूले नै मात्रै लानुहुन्छ। अनि हामीले येशूलाई चिन्नुपर्छ। अनि त्यसपछि एउटा त्यो कुरा भन्न चाहन्छु। अनि अर्को कुरा मलाई मन लागेको कुरा चाहिँ डङ्की, गधा। समाजले काम लाग्दैन यो त, समाजले त यो बेकारको भन्छ। परमेश्वरले जुन मानिसले जब समाजले यो काम लाग्दैन, यसले पढाएको छैन, यसले के पढेको, यसको हाइट राम्रो छैन, यसको वेट राम्रो छैन, यसको कलर राम्रो छैन, यसको बुद्धि छैन, अनि यसको कनेक्सन छैन भन्छ नि, परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरले तपाईँहरूलाई चलाउनुहुन्छ। आमेन। परमेश्वरले चलाउने भनेको त्यस्तैहरू हो, हेपिएकाहरूलाई, थिचिएकाहरूलाई, मान्छेले पेल्नेहरूलाई चलाउनुहुन्छ। तपाईँले मण्डली इतिहासहरू पढ्नुहोस्, मै हुँ भन्ने कतिलो कतिलोलाई परमेश्वरले चलाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि आज जम्मा तिनवटा कुरा छ। पहिला चाहिँ हामीलाई परमेश्वरले चलाउनुहुन्छ, हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, हामीलाई परमेश्वरले वास्ता गर्नुहुन्छ। दोस्रो, हामी येशूलाई चिनेर होसन्ना भन्ने। आमेन। हामीले उहाँलाई चिन्ने अनि उहाँलाई होसन्ना भन्ने, अनि परमेश्वरले हाम्रो हृदयहरू परिवर्तन गर्नुहुन्छ। र तेस्रो चाहिँ येशू प्रभु तपाईँ र मलाई बचाउनलाई क्रुसमा मर्नुभयो। आमेन। अनि त्यतिखेर उजाड स्थानमा चोट परेकाहरूले, सर्पको डसेकाहरूले हेर्दाखेरि बाँचेको थिएन। आज अहिलेको वर्तमान युगमा हाम्रो पनि प्रब्लमहरू छ, समस्याहरू छ। हामीले येशूलाई हेऱ्यौँ भने उहाँले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। परमेश्वरले वचनद्वारा आशिष दिनुभएको छ। हामी सबैजना आफ्नो स्थानमा उठ्नेछौँ।